यो भिडियो चाहिँ सबैलाई सेयर गरिदिनु होला, किनकि कोभिड-19 या कोरोना भाइरस त केही पनि होइन। यदि यो भाइरस नेपालमा फैल्यो भने चाहिँ यसले धेरै ठुलो समस्या गराउन सक्छ। इन्डियामा चाहिँ यो भाइरस धेरैवटा स्टेटमा आउटब्रेक भइसकेको छ। यो भाइरसको नाम हो निपा भाइरस। यो भाइरस चाहिँ इन्डियाको वेस्ट बङ्गाल भन्ने ठाउँमा चाहिँ आउटब्रेक भइसकेको छ। यो सँगसँगै नेपालमा पनि आउटब्रेक हुन सक्ने सम्भावना चाहिँ बढेको छ। यो चाहिँ एक प्रकारको जुनोटिक इन्फेक्सन हो। यो भाइरस बोकेर हिँड्ने भनेको एक प्रकारको चमेरा यानि कि ब्याट छ। यो प्रकारको ब्याटलाई हामीले फ्रुट ब्याट भन्ने गर्छौँ। यसले चाहिँ आफू बिरामी नपरिकन, आफू सिक नभइकन यो भाइरस चाहिँ क्यारी गर्छ। यसको सलाइभामा यानि कि थुकरमा, यसको पिसाबमा यानि कि युरिनमा पाउने गरिन्छ। यो भाइरस बोकेको ब्याटले चाहिँ कुनै फलहरू या अन्य कुराहरू कन्टामिनेट गरेछ र त्यो हामीले खायौँ भने चाहिँ यो भाइरस यसरी हामीमा सर्न सक्छ। त्यही कारणले फ्रुट ब्याटलाई चाहिँ natural home of Nipah virus पनि भन्ने गरिन्छ। यदि यो इन्फेक्टेड ब्याट यानि कि चमेराले पिगहरू यानि कि सुँगुरहरूलाई इन्फेक्ट गर्यो भने चाहिँ यो इन्फेक्टेड सुँगुर यदि हामी मानिसहरूले सेवन गऱ्यौँ भने चाहिँ यो भाइरस पनि यहाँबाट एकदम तीव्र गतिमा फैलिन्छ। त्यही भएर पिग्सहरूलाई चाहिँ एम्प्लिफाइङ होस्ट पनि भन्ने गरिन्छ, किनकि यसले चाहिँ ह्युमनहरूसँग सार्ने सम्भावना चाहिँ एकदम बढी हुन्छ र यो सार्यो भने चाहिँ एकदम तीव्र गतिमा फैलिन्छ। यो भाइरसले यदि कोही मान्छे इन्फेक्ट हुनुभयो भने चाहिँ उहाँ क्वारेन्टिन या आइसोलेसनमा बस्नुपर्ने हुन्छ, किनकि उहाँले चाहिँ अर्को मान्छेलाई सार्न सक्ने सम्भावना चाहिँ हुन्छ। यो निपा भाइरस चाहिँ कोभिड भाइरस जस्तै हावाबाटै सरिहाल्ने चाहिँ होइन, तर क्लोज कन्ट्याक्टमा चाहिँ सर्ने सक्ने सम्भावना चाहिँ एकदम बढी हुन्छ। यो भाइरसले यदि हामीलाई इन्फेक्ट गर्यो भने चाहिँ लक्षण यानि कि सिम्टम्सहरू आउन चाहिँ 5 देखि 14 दिन लाग्छ। यसको सिम्टम्सहरू भनेको तपाईँलाई सुरुमा रुगाखोकी लाग्ने, ज्वरो आउने, जिउ एकदम दुखे जस्तो हुने, टाउको दुख्ने, योबाट सुरु हुन सक्छ र यो पनि प्रोग्रेस हुँदै गएपछि तपाईँको सास प्रश्वासमा समस्या ल्याउन सक्छ। तपाईँलाई सास फेर्न गाह्रो भए जस्तो हुने, एकदम धेरै खोकी लाग्ने, यो समस्या आउन सक्छ र योभन्दा पनि सिभियरमा चाहिँ यसले ब्रेन र नर्भस सिस्टमलाई असर गर्न सक्छ र तपाईँलाई सिजर र कोमा पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ। यो भाइरसको न त कुनै औषधि छ, न त कुनै भ्याक्सिनहरू बनेको छ र यसले चाहिँ यदि इन्फेक्ट भयो भने चाहिँ 40 देखि 75% चाहिँ मान्छेको मृत्यु हुने सम्भावना चाहिँ देखिएको छ। यो भाइरसको आउटब्रेक पहिला मलेसियामा पनि भएको थियो र यसको कारण चाहिँ पिग्सहरू थियो। यो कुराबाट बच्नलाई चाहिँ हामीहरूले यो प्रिभेन्टिभ मेजर्स चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यही भएर सबैजना केयरफुल हौँ र यो जनचेतना चाहिँ सबैमा सेयर गरौँ। यो सँगसँगै तपाईँहरूको यदि इन्डिया जाने प्लान बन्दैछ, तपाईँहरूको फ्रेन्ड्स, फ्यामिलिज, रिलेटिभ्सहरूलाई भेट्ने या त कतै घुम्न जाने इन्डिया प्लान गर्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ प्लिज पोस्टपोन गर्नुहोला। यो सँगसँगै धेरै भिडभाड।